देश सङ्घीयतामा गएसँगै गाउँ गाउँमा स्थानीय सरकार, गाउँ गाउँमा सिंहदरबार भन्ने नाराले प्राथमिकता पाइरहेको छ। स्थानीय तहहरूमा पनि आफ्नो गाउँ आफै बनाऊ जस्ता भावनाहरू विकास भइसकेको देख्न सकिन्छ। जनस्तरबाट नै विकास निर्माणका कामहरू हुन थालिसकेका छन्।
जनस्तरबाट हामीले आफ्नै गाउँमा केही विकास गर्न सक्छौँ, आफ्नै ठाउँमा केही विकास गर्न सक्छौँ भन्ने एउटा मूल उद्देश्य लिएर भर्खरै गएको 2076 सालको विशेष गरी शुभ दीपावलीको अवसर पारेर हामीले देउसी भैलो कार्यक्रमबाट केही रकम जुटाई र साथै देश विदेशमा छरेर बस्नुभएका यसै ठाउँका दाजुभाइ दिदीबहिनीहरूसँग केही रकम सहयोगहरू प्राप्त गरी हामीले सके जति चाहिँ काम निरन्तर रूपमा यति बेला गरिराखेका।
अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने जस्तो भावनाको विकास भइसकेको पाउन सकिन्छ।
जनताबाट उठेको रकमले पनि हामीले विकास गर्न सक्छौँ, कति सरकारको मुख ताक्ने भन्ने एउटा कुरालाई पनि मध्यनजर गर्दै हामीले जनताबाट नै आफ्नो गाउँको विकास गर्नुपर्छ भन्ने एउटा धारणासहित आज हामी चाहिँ यस रङ्गशालालाई चाहिँ निरन्तर रूपमा चाहिँ निर्माण गर्नको लागि लागि परिराखेका छौँ।
यस्तै एउटा उदाहरणको रूपमा चितवनको कालिका नगरपालिका गैँडाखोलामा गैँडाखोला मिनी फुटबल रङ्गशाला निर्माण भइराखेको छ।
विशेष गरी गैँडाखोला भन्ने एउटा चाहिँ छुट्टै फुटबलमा आफ्नो छुट्टै इतिहास बोकेको ठाउँ र जुन ठाउँले चाहिँ हरेक वर्ष कतै न कतै जिल्ला स्तरीयदेखि लिएर धेरै ठाउँहरूबाट चाहिँ नकआउट जस्ता फुटबल प्रतियोगिताहरूमा चाहिँ सिल्ड मेडलहरू हरेक वर्ष भित्र्याउने गर्दछ यो ठाउँमा। र यो ठाउँमा चाहिँ विशेष गरी फुटबल प्रेमी महानुभावहरू धेरैजना हुनुहुन्छ। उहाँहरूको सहयोगले गर्दा नै आज हामीले यस रङ्गशाला निर्माणमा चाहिँ अगाडि बढाउनको लागि आफ्नै ठाउँमा चाहिँ एउटा सानो मिनी स्टेडियम बनाऊँ भनेर चाहिँ सम्पूर्ण यसै ठाउँका कालिका नगरपालिका साथका सम्पूर्ण युवा साथीहरू मिलेर चाहिँ हामीले यस रङ्गशाला निर्माण गर्न गइराखेका छौँ।
जनस्तरबाट निर्माण भइराखेको उक्त फुटबल मिनी रङ्गशाला करिब 30 कट्ठा क्षेत्रफलमा फैलिएको छ। उक्त रङ्गशालाको उत्तर पूर्व भागमा सिंहनाथ आर्मी गढ रहेको छ भने पश्चिम दक्षिण भागमा बस्ती रहेको छ।
यति बेला हामीले उत्तरपट्टि तपाईँले देख्न सक्नुहुन्छ सिंहनाथ गढको सिमाना रहेको छ, एउटा आर्मी ब्यारेकको सिमाना रहेको छ भने हामीसँग रहेको बजेटले केही रकम छुट्याएर चाहिँ हामीले दक्षिणपट्टिमा चाहिँ वाल लगाएका छौँ। इँटाको वाल लगाएर चाहिँ हामीले यो चौरलाई चाहिँ कम्पाउन्ड गरेका छौँ। त्यस्तै गरी यो चौर चाहिँ करिब करिब 30 कट्ठा जमिनमा बन्न लागेको यो फुटबल रङ्गशाला रहनेछ। त्यस्तै गरी यो रङ्गशालाको यो पूर्वपट्टिको भागमा चाहिँ हामीले पार्किङ स्थल बनाउनेछौँ। विशेष गरी तपाईँले हाम्रो सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, हामीले डिपिआर पनि तयार गरिसकेका छौँ। यो पूर्वपट्टिको भागमा चाहिँ हामीले पार्किङ स्थल बनाउनेछौँ र यो बाँकी रहेको भागमा चाहिँ एउटा फुटबल ग्राउन्ड, हामीले एउटा सानो फुटबल ग्राउन्ड यो ठाउँमा पनि हामीले खेलाडीहरू उत्पादन गर्न सकिन्छ भन्ने एउटा उद्देश्यको साथ हामीले बनाउन खोजिराखेका।
करिब 3 करोड लागतमा निर्माण हुन लागिराखेको उक्त मिनी रङ्गशालाले आगामी दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्ने बताइएको छ।
विशेष गरी यो रङ्गशालाले चाहिँ हामीले रङ्गशाला निर्माण मात्रै नभएर विशेष गरी त्यस्ता भाइ बहिनीहरू जुन खेल खेल्न इच्छुक हुनुहुन्छ र उहाँसँग चाहिँ फुटबल बुट त्यस्तै गरी जर्सीहरू किन्ने पैसा नभएका भाइ बहिनीहरूलाई हामीले जर्सी प्रदान गर्ने यस रङ्गशाला समितिले आम्दानी भएको रकमहरूबाट चाहिँ जर्सीहरू प्रदान गर्ने, त्यस्ता भाइ बहिनीहरूलाई एउटा खेलमा प्रोत्साहन गर्ने काम पनि हामीले यस रङ्गशालाबाट हामी गर्नेछौँ। रङ्गशालाको आम्दानीबाट यसै ग्राउन्डमा आफ्नो फुटबलको भविष्य खोजिरहेका युवा खेलाडी भाइहरू अहिले चल्तीका club, A division club, B division क्लबमा चाहिँ आबद्ध भएर आफ्नो खेल जीवनलाई निरन्तर रूपमा अगाडि बढाइराखेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
सोही रङ्गशालाका अभियन्ता एवं युवा व्यवसायी तथा सञ्चारकर्मी दिवस मगरले उक्त रङ्गशालाको विषयमा सम्पूर्ण जानकारी विस्तृत रूपमा दिएका छन्। अब क्रममा यो पुरा भिडियो हेर्नुहोला।
विशेष गरी आज यो पानी परिराखेको मौसममा पनि हामीले निरन्तर रूपमा कामलाई अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ काम गरिराखेका छौँ। उत्तरपट्टि तपाईँले देख्न सक्नुहुन्छ सिंहनाथ गढ कमान्डो, जुन भागको छेउमा हामीले चाहिँ कम्तीमा 1200 जना अट्ने हामीले प्याराफिट निर्माण गर्दैछौँ जनस्तरबाट उठेको रकमले। त्यस्तै गरी हामीले दक्षिणपट्टि रहेको भागमा चाहिँ हामीले प्लेयर बक्स, प्लेयरहरूलाई चाहिँ एउटा खेलिसकेको प्लेयरहरूलाई आराम गर्नको लागि, एक्स्ट्रा प्लेयरहरूले आराम गर्नको लागि चाहिँ दक्षिणपट्टिको भागमा चाहिँ हामीले प्लेयर बक्स निर्माण गर्नेछौँ। सम्पूर्णलाई हामी जानकारी गराउन चाहन्छौँ, गैँडाखोला मिनी रङ्गशाला निर्माण गर्दै गर्दाखेरि हामीले यस निर्माणको समिति पनि तयार पारेका छौँ र यो समितिले चाहिँ यसबाट उठेका आम्दानीहरू, भोलिबाट यस ठाउँमा खेल खेलाएर उठेका आम्दानीहरू यसै समितिले चाहिँ यस रङ्गशालामा चाहिने विभिन्न प्रकारका खेल सामग्रीहरूदेखि लिएर यस रङ्गशालामा चाहिँ आवश्यक सामग्रीहरूमा चाहिँ हामीले खर्च गर्नेछौँ। र अब हामीले हाम्रो यस ठाउँबाट चाहिँ ए डिभिजन लिगसम्म खेल्ने खेलाडी उत्पादन गर्न सक्छ भने अब हामीले चाहिँ राष्ट्रिय स्तर, त्यस्तै गरी अन्तर्राष्ट्रिय स्तरसम्म पनि हामीले यस ठाउँमा खेलाडी उत्पादन गर्न सकिन्छ भन्ने एउटा मूल उद्देश्यले पनि यस ठाउँमा रहेको यस खाली गट्ठालाई चाहिँ हामीले एउटा चोर मात्रै नभएर यसलाई चाहिँ रङ्गशाला नै बनाउनुपर्छ भनेर चाहिँ सम्पूर्ण युवा साथीहरू, यहाँका बुद्धिजीवी महानुभावहरू लागि परेर चाहिँ यहाँका युवा साथी, युवा खेलाडी साथीहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि पनि हामीले यस रङ्गशालालाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ। र म मेरा यो आवाजलाई मलाई हेरिरहनु भएका महानुभावहरूलाई पनि सहयोग गर्न मन लागेको छ भने तपाईँले चाहिँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ। हाम्रो सामाजिक सञ्जाल फेसबुकमा तपाईँले गैडा खोला मिनी रङ्गशाला भनेर तपाईँले चाहिँ सर्च गर्नुभयो भने त्यहाँ पनि भेट्टाउन सक्नुहुन्छ। र हामीले मुक्तिनाथ विकास ब्याङ्कमा चाहिँ खोलीसिमलमा हामीले कालिका नगरपालिका 6 खोलीसिमल बजारमा चाहिँ खाता खोलेका छौँ। त्यो खाता नम्बर मार्फत पनि तपाईँले देश विदेशबाट हामीलाई सहयोग गर्न सक्नुहुन्छ।